दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्कको एसडिबी रोज गार्डनमा छु। एसडिबी रोज गार्डनको यो दृश्य नयाँ वर्षको दिन हामीले यसपालि यो फुलहरूले पनि भयङ्कर साथ दियो, किनकि यहाँ मेहनत परेको थियो, त्यो भएको कारणले गर्दा यो फुलहरू फुल्नै पर्थ्यो, फुलिदियो र टिक्नै पर्थ्यो, टिकिदियो नयाँ वर्षसम्मको लागि। र यसरी हामीले दुःख गरेर होइन, दिदीबहिनीहरूले विशेष गरी दिदीबहिनीहरूको टिमबाट एसडिबी रोज गार्डन निर्माण समितिका हाम्रा अध्यक्ष हुनुहुन्थ्यो गङ्गामाया सेरेङजी दिदी, उहाँको नेतृत्वमा बनेको यो रोज गार्डन, रोजै रोजको मात्रै गार्डनमा यति धेरै होइन, अघिल्लो वर्षभन्दा नि अझ अत्याधिक मात्रामा आन्तरिक पर्यटकहरू आएर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। विशेष गरी दिदीबहिनीहरू एकदम हर्षित हुनुहुन्छ यस्ता दृश्यहरूले, किनकि निकै मेहनत गरेको कारणले गर्दाखेरि 59 दिनसम्म अथक मेहनत गरेर रोपिएको यो फुलहरूले सार्थकता पाएको छ। साँच्चै नै यसले नगरको एउटा सौन्दर्य थपेको छ, नगरको एउटा पर्यटकीय गन्तव्य थपिएको छ। पर्यटकीय गन्तव्य बनिनुमा पूर्व मेयर हर्क साम्पाङज्यूको एउटा सपना, भिजन होइन, उहाँको एउटा कन्सेप्टको कारणले गर्दाखेरि यो संस्कृति पार्क निर्माण भयो र यसमा हामीले पनि थुप्रैले यहाँनिर योगदान गरेका छौँ, श्रमदान गरेका छौँ, कसैले डिजाइन गरेर श्रमदानमा डिजाइन गरेका छौँ होइन, थुप्रै हुनुहुन्छ यहाँनिर। त्यसमध्येमा मेरो यो दोस्रो प्रोजेक्ट हो, यो दोस्रो प्रोजेक्टको यो सफलता यसरी आफ्नै साक्षात् आफ्नै आँखाले देख्न पाउँदाखेरि अति नै गौरवान्वित महसुस हुन्छ। गौरवको महसुस भएको कारणले गर्दाखेरि अझै ऊर्जा मिल्छ। यति वृद्धहरू पनि आउनु भएको छ कि अहिले यो रोज गार्डन संस्कृति पार्क हेर्नको लागि बाहिर त्यत्तिकै हुनुहुन्छ, बाहिर आउने जाने क्रम ठिकै छ, अत्याधिक छ भने निस्कनेहरूको पनि त्यत्तिकै छ। बिहानैदेखिको यो दृश्यले पक्कै पनि खुसी नहुने कुरै भएन। अर्को कुरो, जुन आन्तरिक पर्यटकहरू छिर्दाखेरि तिर्नुभएको शुल्कले नगरलाई आजको राम्रो स्रोत, सायदै अघिल्लो वर्षको रेकर्डलाई आज ब्रेक पक्कै गर्नेछ, त्यसमा कुनै सङ्कोचै छैन। मौसम बिग्रेला बिग्रेला जस्तो भए पनि सायदै साँझसम्ममा टाढा टाढाबाट आउनुहुने पर्यटकहरू सायदै लामो समयसँग बस्न सक्नुहुन्न होला पनि। तल झर्नु नै, तल तल। धेरै चाहिँ टाढाबाट आउनुहुने आन्तरिक पर्यटकहरू चाहिँ फर्किसक्नु भएको छ भने नजिक नजिकबाट अथवा फर्किनको तयारी हुनुहुन्छ। यहाँ देख्न सक्छ यति भिड छ यहाँनिर। यहाँ सानो सानो नानीहरू आहो पाइया हुन्छ ल, यहाँ छुनु न त बोल्दा। नमस्ते, हजुरको नाम के हो?
नमस्ते गर्नुहोस्, दुईटा हात जोड्नुहोस्।
हाम्रो सानो पर्यटकको नाम के हो? कहाँबाट आउनु भएको हो? कहाँ हो, कहाँबाट आउनु भएको हो पर्यटक? आहा, कस्तो क्युट नानी हो। नानी होइन, डल होला हौ, हो डल जस्तो छ त हो। आहा, पार्क घुम्न आएको है?
हजुर भन्नुहोस् न, हजुर।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी धरान 5।
ए धरान 5बाट। ल, पहिला नै आउनु भएको थियो? ए आइरहनु, ए आएको आएकै गर्नु मन लाग्छ है।
पहिला पनि दुई तिनचोटि कतिचोटि आएको। नो हजुर।
ल ल ल, हुन्छ, भिडभाड छ। ओहो, ल यहाँनिर गाँठो पऱ्यो है, ल गाँठो परेको अवस्था। लु यहाँनिर सानो एरिया छ, यहाँनिर संरचना यसरी निर्माण गरेको कारणले यो बस्नको लागि बनाइदिएको ठाउँ हो यो खासमा। तर यहीँ सबै फोटो भिडियो खिच्नको लागि एकदम भिड हुने हुनाले यो क्षेत्रमा यो पिङ्क टावरबाट देखाएको दृश्य यो अहिले संस्कृति पार्क यहाँ देख्न सकिन्छ। यति धेरै भिड है। आज हाम्रो कर्मचारीहरूलाई व्यवस्थापन गर्न निकै गाह्रो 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 गर्छ अवस्था आज। आज पार्कभरि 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 पर्यटक, पार्कभरि पर्यटक। ल हरेक किसिमको हरेक उमेर समूहकोहरू यसरी आउनु भएको छ। के वृद्ध, के बालक, के युवा, सबै खालका पर्यटकहरूलाई हामीले यहाँ आकर्षण गर्न, एट्र्याक्सन गर्न सफल भयौँ।
रिल्स बनाउने, टिकटक बनाउने, म्युजिक भिडियो बनाउनेदेखि हरेक चिजको लागि चाहिँ संस्कृति पार्कको यो क्षेत्र रोज एसटिपी रोज गार्डन अहिले उपयुक्त ठहरिएको छ भने थुप्रै संरचनाहरूमध्ये यो पनि एउटा आकर्षणको केन्द्र भएको छ भने यो एसएनएस चौतारामा यसरी आनन्द गरिराख्नेदेखि लिएर फ्लोर ब्रिजमा फोटो खिच्ने, रक गार्डनमा कोइफिस हेर्नेदेखि लिएर धरान भ्यू पोइन्टमा फोटो खिचाउनेदेखि लिएर अत्याधिक मात्रामा मेतेरी पुलमा त्यत्तिकै यो सेक्सनको मैले अघि माथिल्लो सेक्सनको सबै दृश्यहरू देखाइसकेको छु भने यो सेक्सनको बाँकी थियो। यहाँ चाहिँ किन पनि यो उपयुक्त चाहिँ यहाँ धेरै किसिमको चाहिँ यहाँ सांस्कृतिक रूपले हिसाबले पनि यहाँ दिदीबहिनीहरूको आफै पैसा उठाएर निर्माण गर्नुभएको छ दुईवटा स्ट्याचु भने यो पनि यहाँको संस्कृति अथवा यहाँको विगतको एउटा इतिहासलाई उजागर गर्नको लागि यो फाउन्टेनमा ढुङ्गासहितको चुलाको निर्माण गरेका छौँ होइन। यो संस्कृति पनि हो, यो इतिहास पनि हो। कसैले यसलाई आस्थाको रूपले मान्नुहुन्छ, केहीले यसलाई हरेकले यसलाई प्रयोग गर्नेछौँ नै। यसरी हरेक पटक यहाँनिर माइकिङ गर्नुपर्ने अवस्था छ। अलिकति क्राउड भएको कारणले यहाँनिर नियन्त्रण गर्नलाई कठिन कठिन हम्मे हम्मे भइरहेको अवस्था छ दर्शक महानुभावहरू। ल यहाँ यति धेरै आउने जानेको एकदम अत्याधिक छ। यो क्रम साँझैसम्ममा पक्कै पनि रहनेछ। रोज गार्डनभित्रको यो फाउन्टेनभित्र फोटो खिच्नको लागि यति धेरै यहाँनिर देख्न चाहिँ यहाँ यति धेरै क्राउड छ आज। सायदै 84मा अझै बढ्छ होला, तर यो 82 भन्दा 83को उल्लेखनीय यो भिड देख्न सकिन्छ अहिलेसम्मको। यहाँ हाम्रो राजेश भाइ भर्खर आउँदै गरेको जस्तो देखिन्छ कि अघि एउटा लट भिड आएर भ्याएछ। राजेश भाइ के हो, एक लट भ्याइसकेर हो कि हो? ए ल यहाँ आउन, यहाँबाट ल ल
काम गर्ने अलि कठिन राम्रोसँग भएको
आज ल एकैछिन फेरि यहाँनिर यहाँ भिड भइगयो यहाँनिर यो फेसिन हलमा। यहाँ देख्नुहोस् यो संस्कृति पार्कको यो
हाम्रो भाइहरूले पो बिहान 8 बजीदेखि कन्टिन्यू यस्तो भाइ, 8 बजीदेखि नै यति भयो।
पर रोजहरू छुइरहेको छन्, पर पर माइकिङ गर, रोज रोज रोज।
ल अहिले चाहिँ हामी श्रम संस्कृति पार्क आइपुग्दाखेरि यो भिड देख्दाखेरि पक्कै पनि सबैलाई जो जसले यहाँ श्रमदान गर्नुभएको छ, जो जसले यहाँ आर्थिक सहयोग गर्नुभएको छ, जो जसले घुम्न आउनु भएको छ, घुमेर यो
ल अझै आउने आउने जाने क्रम जाने अझै उतापट्टि निस्किरहनु भएको छ। यो अहिले मास्टर लागिरहनु भएको छ नि, त्यो भर्खर छिर्नु आँट्नु भएकोहरू भने यहाँ अहिले एकैछिन फेरि यहाँनिर खाली भएको थियो, फेरि यहाँनिर यहाँ क्राउड भइगयो यहाँनिर। आज बेलुकेसम्ममा यो दृश्यहरू पक्कै पनि रहिरहनेछ। यस्तो दृश्यले साह्रै नै खुसी लाग्छ, जुन उद्देश्यले बनाएको छौँ। यहाँनिर दर्शक महानुभावहरू, ल यो फेसन हल, यो फेसन हलमा हरेक दिन भिड हुन्छ नै यहाँनिर, तर आज भने यसको अत्याधिक मात्रामा। ल हरेक दिन ल ल यहाँ हर्क साम्पाङ जस्तै मान्छे भेटियो है आज। लु सानो श्रमदाता, लु ओहो घाँटी अलिक निकाल्नुपर्छ अलिकति, हो त्यसरी। ल यहाँ चाहिँ सबैजना श्रमदाता हुने है, यो चाहिँ श्रमदान गरेको ढुङ्गा बोकेछ नि त है। लु श्रमदान गर्नु चाहिँ यहाँ आएर श्रमदान गर्ने हो नि त ढुङ्गा बोकेर, त्यही हो। एउटा सम्झना स्वरूप यहाँ गएको थिएँ, श्रमदान गरेको थिएँ भनेर यो श्रमदानबाट बनेको हुनाले त्यसकै सिम्बोलिक राखेको है यो चाहिँ। ल ल यति धेरै अहिले एसएनएस चौतारामा हेर्दा हेर्दा यसरी तराईवासीहरू पनि आउनु भएको छ। कहाँबाट आउनुभयो? सिन्धुली।
सिन्धुली डका आमामा, त्यति टाढाबाट कतिजना आउनु भएको छ? आमा समूहबाट दुईटा गाडीमा। आमामा, लु तपाईँहरूलाई हार्दिक स्वागत छ। लु नयाँ वर्षको शुभकामना पनि छ तपाईँहरूलाई। सिन्धुली त्यति टाढाबाट आउनुभयो है। ल घुम्नुहोस् मास्तिर, लु जानुहोस् जानुहोस्। सिन्धुलीबाट आमासम्म आउनु भएको छ भने यति टाढा टाढाबाट श्रम संस्कृति पार्कमा आइराख्नु भएको छ, एउटा खुसीको कुरो हो। योभन्दा खुसी चाहिँ सायद कसैलाई हुन्छ होला होइन। आफूले गरेका कामहरूको उपलब्धि हुँदाखेरि होइन, आफूले नेतृत्व गरेर काम गरेको चिजहरूकोमा सार्थकता पाउँदाखेरि होइन, योभन्दा खुसी त सायद अरू के नै हुनसक्छ र होइन। हुन त मान्छे खुसी हुनलाई धेरै चिजहरू चाहिन्छ होइन, धेरैको फरक पर्ला। तर मलाई चाहिँ यहाँ जुन हिसाबले यो मेरो कन्सेप्टले होइन, मैले एउटा कन्सेप्ट बनाएर गरेको थिएँ। सुरुवातमा निकै दुःख गरेको थियौँ हामीले है। त्यो दुःख चाहिँ यस्ता भिडभाड, यस्ता भिडहरूले पर्यटकहरू यसरी आएर रमाइदिँदाखेरि यहाँ दुःखी भएको पर्यटक कोही देख्नु भएको छ? हेर्नुहोस् त, उहाँहरू सिन्धुलीबाट आएर यति हाँसिराख्नु भएको छ, कति आनन्द लाग्छ हेर्नुहोस् त। आमामा, यही नै हो खुसी भनेको, यही नै हो उपलब्धि भनेको। हामीले साधारणभन्दा साधारण जनताहरूलाई होइन, पर्यटकहरूलाई खुसी बनाउन सक्नु नै सबैभन्दा महत्त्वपूर्ण विषय। उहाँहरू अहिले यो फेसिन होल हेरेर हाँसिराख्नु भएको छ। सबैजनाको मुहारमा हेर्नुहोस् त हाँसो छ, खुसी छ। स्पेसल्ली मैले दिन खोजेको एउटा मेसेज पनि त्यही नै हो। यस्ता चिजहरूले खुसी हुन् होइन, यहाँ आउने हरेक पर्यटकहरूमा निराश नहोस्। एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ होइन। धेरै मलाई पनि त्यो कुरा एकदम गर्छु, फोटोमा एकदम राम्रो हुन्छ तर रियालिटीमा त्यस्तो हुन्न। तर यहाँ भने त्यस्तो नहोस् भन्ने हिसाबले साँच्चै नै रियालिटीमा जे छ, एक्सपेक्टेसन जे गर्नुभएको छ त्यो अनुसार नै रियालिटीमा देखाउनु खोजेको। अहिले यहाँनिर यति भिड छ यहाँनिर। ल सिन्धुलीबाट आउनुभएको एकदम अचम्म परेर हेरिन राख्नु भएको छ यहाँनिर दिदी होइन। ल यहाँ त ल यति अचम्म भएर हेरिराख्नु भएको छ हेर्नु त ल। ल उहाँ हेर्नुहोस् त, सिन्धुलीबाट आउनुभएको उहाँ यस्तो मजाले हेरिराख्नु भएको छ होइन। यो फेसिन होल हेरेर उहाँ छक्क परिराख्नु भएको छ यहाँनिर। यो फेसिन होल हेरेर छक्क परिराख्नु भएको छ यहाँनिर। ल ल ल, यो फेसिन होल यो चाहिँ सबै श्रमदान गरेर बनाएको, श्रमदान गरेर त्यो भएर यहाँ ढुङ्गा बोकेको एउटा फोटो खिचेर जानु भनेर पर्यटकहरूलाई बनाइदिएको है। ल मनोरञ्जन, मान्छेले किन ढुङ्गा बोक्छ भन्छ नि, हो यसकै लागि हो। ल ढुङ्गा बोकेर के हुन्छ भनेर धेरैले खिसीटिकुरी गर्नुहुन्छ। ढुङ्गा बोकेर यो बनाएको हुनाले यहाँ ढुङ्गा बोकेको एउटा स्ट्याचु हरेक व्यक्ति आउँदाखेरि हरेक पर्यटकले चाहिँ यो यहाँ महसुस गरून् भनेर त्यो दृश्यको लागि यहाँनिर बनाइदिएको दर्शक महानुभावहरू। अहिले यहाँ सिन्धुलीबाट आउनुभएको पर्यटकहरू यहाँ यस्तो मजाले रमाइराख्नु भएको छ है, एकदम खुसी लाग्छ, आनन्द लाग्छ आफूले गरेका कामहरूबाट यस्तो होइन उपलब्धिहरू हुँदाखेरि होइन। सबैजना त्यही नै हो, सबैजना आफ्नो कामको मूल्याङ्कन सार्थकता पाउँदाखेरि खुसी त हुने नै हो होइन। अझै यहाँ धेरै कामहरू गर्नु छ, अझै समय लाग्न सक्छ, तर हामी अझै कन्टिन्यू गरिरहेका छौँ। यहाँ देख्नुहोस् त, यहाँ भित्रदेखि निस्किने र छिर्ने यति धेरै हुनुहुन्छ आज, साध्यै छैन आज होइन, यति धेरै क्राउड छ यहाँ बाहिर, त्यत्तिकै यहाँनिर आउनु हुँदैछ नि यो जाम भएको अवस्था यहाँनिर। यो बाहिरपट्टिको श्रम साथी पार्क एसएनएस चौतारा बाहिरपट्टिको यो दृश्य हो। यहाँनिर सोभनियर फोटोग्राफीमा त्यत्तिकै फोटो खिचेर लिनेहरूको त्यत्तिकै यहाँनिर भिडभाड छ भने यी माथि विशेष गरी रोज गार्डन एसएनएस चौतारा सबैतिर आज अत्याधिक मात्रा भिड। यहाँ हेर्दा हेर्दा एकैछिनमा भिड हुन्छ। यहाँ हेर्नु त यहाँ यति अत्याधिक भिड छ यहाँनिर, बडो सक्क छ यहाँनिर। ओहो अघि आउनुभयो?
हजुर।
ल हाम्रो कुलदीप सर पनि यहाँ अघि निस्केर यहाँनिर गइसक्नु भयो, निस्किनु हुँदैछ यहाँनिर। ल यहाँनिर टिकट काट्नका लागि नगरलाई पैसा बुझाउनको लागि यति धेरै यहाँनिर पर्यटकहरू यहाँ देखिन्छ यहाँनिर छिर्ने। ल हेलो, ल ल हाम्रो श्रम संस्कृति पार्कमा welcome छ। ल ल ल ल भिडियो फेरि हेर्नु पनि पर्छ है, रामप्रसाद राई फेसबुक च्यानल। ल फर्किनु भएको कुलदीप सर? ल हाम्रो कुलदीप सर अघि नै आएर फर्किनु हुँदैछ। यो देख्नु छ आज जताततै यति अत्याधिक भिड, खाजा घरतिर त्यत्तिकै भिड, टिकटमा त्यत्तिकै भिड होइन। यहाँनिर देखिराख्नु भएको छ, यहाँनिर नगरलाई बुझाउनको लागि यहाँ लाइन लागेर बसिराख्नु भएको छ भने यतापट्टि पैसा तिरेर छिरेर मनोरञ्जन गरिराख्नु भएको छ। अरूभन्दा मलाई एकदम आनन्द चाहिँ सिन्धुलीबाट आउनुभएको समूहको लागि होइन, यति खुसी देख्नुहुन्छ उहाँहरू है, यति ह्याप्पी। कतिजना त अब यहाँ अब केही रहेनछ भन्ने पनि होला कतिजनालाई, तर अत्याधिक अधिकांशलाई चाहिँ यहाँ बनेको संरचनाले धेरै उहाँलाई मनोरञ्जन दिइरहेछ, उहाँहरू खुसी हुनुहुन्छ। त्यो खुसीको कारणले गर्दाखेरि नै हामीलाई पनि खुसी मिलिरहेछ, किनकि हामीले पनि शुल्क लिइसके पछाडि पर्यटकहरू दुःखी नहुन् भन्ने हो होइन, उहाँले तिरेको मूल्यको होइन एउटा साँच्चै नै सदुपयोग होस् होइन, पैसा वसुल भन्छ नि, त्यो होस् भन्ने जस्तो लाग्छ। यहाँ हाम्रो स्पा केरु बहिनी व्यस्त छिन् यहाँनिर आज अत्याधिक मात्रामा। आज बिहानदेखिको 7 बजीदेखिको यो ड्युटी बेलुकीसम्ममा आज निकै गाह्रो अवस्था। तर यसपालि भने हामीले एडिसनल स्टाफहरू नगर प्रहरी अरू पनि राखेको कारणले गर्दाखेरि त्यति गाह्रो चाहिँ छैन यसपालि। त्यसो भएको कारणले गर्दाखेरि यसपालि पोहोर जस्तो नहोला भन्न सकिन्छ। यति धेरै वृद्धहरू आमाहरू आउनु भएको छ हेर्नु त। ल ल यति वृद्धहरू पनि आउनुहुन्छ, तर सरी वृद्धहरूलाई चाहिँ यहाँ फ्री छ। वृद्ध र बच्चाहरूलाई फ्री भएको कारणले गर्दाखेरि त्यति गाह्रो छैन यहाँनिर। आज अहिलेसम्म केही हेर्ने हो भने यहाँको कलेक्सन हेर्ने हो भने यदि सबै बच्चालाई वृद्धलाई अरू ठाउँमा जस्तो लिने हो भने चाहिँ रेकर्ड ब्रेकिङै हुन्थ्यो आज सायदै। तर यहाँ बच्चा र वृद्धहरूलाई 5 वर्षभन्दा मुनिकोलाई लिइँदैन। त्यसो भएको कारणले गर्दाखेरि कलेक्सनमा अलिकति कम्ती नै होला। यहाँनिर हेर्दा हेर्दा अहिले जाम भएको अवस्था, यसरी हेर्दा हेर्दा यहाँ जाम भइरहेछ। ल एकैछिनमा खाली हुन्छ, एकैछिनमा जाम हुन्छ। वृद्धहरू पनि आउनुहुन्छ। यसरी यो बेन्चहरू जुन हामीले बनाएको थियौँ, अहिले दाताहरू धेरै खुसी हुनुहुन्छ, किनकि यो बेन्चले साँच्चै नै सार्थकता पाएको छ। यसरी मजाले आएर बस्नुहुन्छ, शीतल छ, शीतलको अनुभूति गरिराख्नु भएको छ। अनि यतापट्टि मितेरी पुलमा देख्न सकिन्छ त्यहाँनिर एकैछिनमा त्यहाँ पनि भिड हुने घट्ने क्रम जारी नै छ। बेलुकी भइसकेको छ, टाढा टाढाबाट आउनुहुने पर्यटकहरू लगभग लगभग निस्किसकेको, निस्किँदै हुनुहुन्छ भने नजिक नजिकबाट आउनुहुनेहरू फेरि आउँदै हुँदैछ, अझै पनि आउनुहुँदैछ। साँझ परिसकेको छ, तथापि यो क्रम रोकिएकै छैन। यहाँ देख्न सकिन्छ यो एसएनए चौतारामा दुईवटा बर र पिपलको बोट निकै अगाडि नै रोपिएको थियो। यहाँको टहरा हटाएर जुन हिसाबले यहाँ हामीले निर्माण गऱ्यौँ, निर्माण गर्दाखेरि यहाँनिर यो दुईवटा बर र पिपलको रुखमा चाहिँ हामीले अर्किड प्लान्ट गरेका छौँ यहाँनिर। यो सबै हाम्रो ब्रान्चमा अर्किड लाउने भन्ने योजना हो हाम्रो खासमा चाहिँ, तर यो समय अभावले गर्दा, धेरै कुरोले गर्दा त्यति लाउन पाएन, लाउँदैछौँ, यसलाई फैलाउँदैछौँ प्रत्येक हाँगामा। यो चाहिँ हाम्रो एक्सट्रिम धरानका पूर्व अध्यक्ष हुनुहुन्छ लेखमणि जिमी दाईको सम्झनामा, उहाँ हामी बिच रहनुहुन्न, तथापि उहाँको सम्झनामा रोपिएको यो अर्किड अहिले मजाले फुलेछ। प्रत्येक नयाँ वर्षमा यो मजाले फुल्छ। केही दिन अगाडिदेखि अलिअलि फाटाफुट्टा फुल्दै थियो भने आज भने यति मजाले आज रातभरिमा पुरै फुलेर यस्तो ढकमक्क भएको छ है, खुसी लाग्छ। यसरी फुलिदिँदाखेरि दाई एकदम हाँसिराख्नु भएको अनुभूति हुन्छ। ल, यो चाहिँ अब हामी अझै अरू ठाउँमा पनि गर्ने योजना छ। मैले अघि नै भने यो फेसिङ हल आजको मुख्य फोटो खिच्ने आकर्षण झन् आज त भइरह, अरू बेला पनि हुन्थ्यो नै, आज त झन् साह्रै यो खाली नै छैन, बिहानदेखिको यो खाली छैन। विशेष गरी टाढाबाट आउनुहुनेहरूले यसलाई बढी एउटा फनको रूपमा एउटा यसलाई चाहिँ एउटा हुन्छ नि पछिसम्मको लागि एउटा सम्झना स्वरूप भनेर उहाँहरूले खिचिराख्नु भएको छ। यस्ता दृश्यहरू आनन्दित बनाउँछ यस्ता दृश्यहरूले। ल दर्शक महानुभावहरू, त्यही दर्शक महानुभावहरू, आज दिनभरि बिहानदेखि यति नै छ। क्यामेरा अफ गर्न मन लागिरहेको छैन, क्यामेरा अन गरेर भिडियो बनाइरहे जस्तो लाग्छ, तर भिडियो लामो हुने हुनाले तपाईँले नि झिझो हुनुसक्छ भन्दै आजको यो मेरो दोस्रो भिडियो को यहीँ अन्त्य गर्दछु। कहाँबाट हेरिरहनु भएको छ कृपया लाइक, कमेन्ट्स र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा चाहन्छु। फेरि अर्को अपडेट लिएर आउने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।